नमस्ते साथीहरू, आज म फेरि तपाईँहरूसँग म जाँदैछु आज तपाईँको डाकापानीतिर रमापुरको स्थानीय साथीहरू र मलाई चाहिँ धेरैपल्ट पसलमा आएर उहाँहरूले भन्नुभएको छ कि डाकापानी पनि राम्रो ठाउँ छ, एउटा चाहिँ पर्यटक क्षेत्र बनेको छ डाकापानी, त्यसलाई थोरै प्रमोट गरिदिनुहोस् भन्ने कुरा आएको भएर म आज डाकापानीतिर जाँदैछु। म तपाईँहरूलाई त्यहाँको प्रत्येक दृश्य देखाउँछु। म अहिले रमापुर भएर जानुपर्छ डाकापानी, राम्रो ठाउँ छ थाहा पाएको हुनाले म आज जान लाग्छु। म डाकापानी गएर तपाईँहरूलाई पुरै यहाँबाट डाकापानीसम्मको तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु म आज। साथीहरू, अब तपाईँहरूलाई देखाउन जाँदैछु सिमसार ताल र डाकापानी, जो मलाई वहाँका रमापुरका साथीहरूले अनि स्थानीय जनताहरूले र त्यसपछि त्यहाँ एकजना साथी हुनुहुन्छ इन्द्र सर, इन्द्र सरले मलाई बारम्बार भन्नुभयो जाम अमूल सर यसो डाकापानीमा जाऊँ, त्यहाँको माहौल खिचिदिनुहोस्। अब म सोमनाथबाट सुनौल हुँदै तपाईँलाई पुरै यो सोमनाथको हाम्रो चाहिँ तपाईँको पम्प हो यो, त्यस पम्प कटेपछि हामी अलि अगाडि बढ्दै गइरहेका छौँ। तपाईँलाई सम्पूर्ण यो बाटो भर्खरै बनेको हो, म उहाँहरूलाई कति भनिसकेँ त्यो बाटोमा चाहिँ यसरी नहालिदिनुहोस् टिप्परहरूलाई, अलिक साइड रोकिदिनुहोस्, तपाईँको लोड टिप्परले नयाँ बाटो अलिकति पनि दब्छ, उहाँहरूले मान्नुहुन्न के गर्ने, सायद ठाउँ नभएर हो कि अथवा नटेर्नु भएको हो। अनि हामी अब सुनौल आउँदैछौँ। बाटो राम्रो भए सबैलाई सहज हुने हो, भोलि खड्डा हुन्छ त्यही ठाउँ अरू खाल्टो पर्छ, झन् गाह्रो हुन्छ। कतिपल्ट भनिसकेँ उहाँहरूले टेर्नुहुन्न के गर्ने। यहाँ पनि धेरै बाटो छ त्यहाँ। यहाँ हामी यसरी आउँछौँ, चिमिल आइसक्यो हाम्रो सुनौल चिनिमिल आइसक्यो यहाँ। चिनिमिल गेटबाट हामी अझै अगाडि बढ्दै गइरहेका छौँ। र यो बाइपास छ, बाइपासमा म बारम्बार भन्ने गरेको छु, बाइपासमा तपाईँ ध्यान दिनु होला, एकदम दुर्घटना सम्भावना छ यहाँ, मान्छे स्वाट्ट कर्छ गाडी ड्याममा हानिदिन्छ, त्यस कारणले विशेष ध्यान दिनु होला। र हामी सुनौल आइपुग्न लागेका छौँ। यो हाम्रो सुनौल, राम्रो सुनौल हो, जस बाटो बनेपछि बडा राम्रो देखेको छ, हेर्नुहोस् त। हौ सुनौल आइपुग्यो। र यो माथि गयो भने तपाईँ बना जाने ठाउँ हो यो। यो सुनौल भयो, बायाँपट्टि गयो परासी रोड, दायाँपट्टि यता गयो भने तपाईँको चाहिँ बना, तपाईँको चाहिँ घैयाबारी जाने ठाउँ हो त्यो। अब हामी सुनौल अझै हाम्रो यात्रा अगाडि बढ्दै गइरहेको छ। पिच भएको कारण तपाईँ बाटो सलल्ल देखाउन पाएको छु मैले आज। आज म डाकापानी जाँदैछु, सिमसार ताल र त्यहाँ खड्ग बस्नेतले बनाएको त्यो आफ्नो मन्त्री हुँदाखेरि बनाएको त्यो खानेपानी टङ्की 4,50,000 लिटर अट्ने टङ्की, त्यो पनि तपाईँ देखाउँछु म तपाईँलाई थोरै। एकदम राम्रो यहाँ जस्तो बाटोको यो बाटो हाल्दा हाल्दा बल्ल अहिले आएर यो बाटो पिच हुने अवस्था आएको छ। र तुरियामा थोरै अझै पनि गाह्रो छ भनेर भनेको थिएँ मैले, अहिले पिचको तयारी भइरहेको छ। यहाँ तपाईँ यस्तो हिलो हुन्थ्यो अहिले मजा आयो त, आँखा बल्ल राम्रो सुन्नु भयो। हामी निरन्तर न्युजमा छौँ, तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउँछु म। तपाईँहरूले मेरो च्यानल भिजिट गरिदिनुहोस्, Manila digital photo studio Sunol, अथवा युट्युबमा गएर मणिला डिजिटल स्टुडियो सुनौल हान्नुहोस्, आइहाल्छ। सपोर्ट गर्नुहोस्। म तातेर लागेको छु। यो पुल अस्ति तपाईँ देखिहाल्नुभयो, टिप्परले अटेरी गरेको, एकजना चौकीदार खटाउनु पाएँ, कमसेकम पुल त सेफ रहन्छ नि। अहिले तुरिया पुल कटेर गइसकेपछि अब थोरै बाँकी छ पिच हुनलाई। यहाँबाट हामी सोझै अब दामोदर कुण्ड हुँदै तपाईँलाई म देखाउँछु बाटो। थोरै लामो नभन्नु होला, किनकि अब यो बाटो तपाईँलाई कुनै बेला भोलि जाने बेलामा गाह्रो होला भनेर मैले पुरै भिडियो हालेको छु यसमा, ताकि मान्छेलाई कन्फ्युजन नहोस् के। कमसेकम तपाईँहरू यहाँसम्म आइसकेपछि यहाँ लक्ष्मी आइसक्यो, तेल हाल्नु पऱ्यो, यहाँ पनि छ लक्ष्मी पम्प, त्यहाँबाट सोझै अझ हामी अगाडि बढ्दैछौँ। अब एसियाकै ठुलो मूर्ति कृष्ण भगवान मूर्ति 71 फिट अग्लो उहाँले दाबी गर्नुभएको छ अरे, त्यो चट्ट त्यो आउँछ अब। र बाटो काट्दाखेरि दायाँ बायाँ बाटो काट्नु होला है, धेरै महिलाहरू देख्छु मैले स्वाट्ट सट बाटो काट्नुहुन्छ। अब वान वे बनिसकेपछि गाडीहरूले कुर्ने कुरो हुँदैन। पहिला पो टु वे थियो, गाडीले दायाँ बायाँ हेर्थ्यो, अब त वान वे हो, ढुक्कै जान्छ। ल हेर्नुहोस् त आँखा हाम्रो कृष्ण मन्दिर कति राम्रो। ल आँखा देख्नुभयो ठ्याक्क। हजुर कृष्ण मन्दिर आइसकेपछि यहाँ थोरै अगाडि तिरुपति पम्प छ, तिरुपति पम्पबाट थोरै अझै हामी अगाडि बढ्दैछौँ। अब थोरै अगाडि पुगिसकेपछि तपाईँको त्यहाँ चाहिँ गैरे पम्प छ, गैरे पम्पको अगाडिबाट जानु मिल्छ। गैरे पम्पभन्दा थोरै पर, गैरे पम्प पुग्नुभन्दा अगाडिबाट चाहिँ गोरेटो बाटो छ त्यहाँ।
र पिच भएको बाटो छ, त्यहाँबाट जानु मिल्छ। तपाईँलाई देखाउँछु म त्यहाँ आइसकेपछि, तपाईँ हेर्नु होला। डाकापानीको सिमसार तालको जुन यहाँ संरक्षणको अभाव छ भनेर थाहा पाउँदैछु मैले। यहाँ धेरै साथीहरूले मलाई भन्नुभयो, स्थानीयले भन्नुभयो, त्यस कारणले मैले यो भिडियो आज तपाईँहरूलाई पोस्ट गर्दैछु। पर्यटनलाई हामीहरू कहिले बुटोल फुलबारी पुग्छौँ, कहिले हामी कहाँ पुग्छौँ, कमसेकम हामीले यहीँ गर्न सक्यो भने पिकनिक स्पटलाई घुम्नलाई बहुत राम्रो ठाउँ छ यहाँ। एउटा चाहिँ डुङ्गाको व्यवस्था गर्न सक्यो भने बडा राम्रो हुन्छ यहाँ। यहाँबाट जान मिल्छ, बाटो यहाँ पनि छ तपाईँको, यहाँ सानो बाटो छ नि, यहाँबाट जान मिल्छ। उता पम्प भयो, गैरी पम्पभन्दा थोरै अगाडि चाइनिजले बनाएको बाटो छ त्यहाँ, जहाँ ढुङ्गा निकासी गर्न बनाएको छ बाटो चाइनिजले, त्योभन्दा अगाडि त जान मिल्छ त्यहाँ। यो गैरी पम्पको थोरै अगाडि पुलको छेउबाट चाइनिजले बनाएको बाटो छ त्यहाँ, त्यहाँबाट जान मिल्छ सिमसार ताल डाकापानी। र म यो गैरी पम्प देखाइसकेपछि म फेरि अब फिर्ता आउँछु। यहाँबाट चट्ट तपाईँको अर्को बाटो, यहाँ सानो बाटो छ, यहाँबाट थोरै अगाडि बढ्दै गएपछि गैरी पम्प पुग्नुभन्दा अगाडि बाटो है फेरि यो। यहाँबाट म आफ्नो स्कुटी स्टार्ट गर्छु अब। यहाँबाट सट्ट लाएर ल हेर्नुहोस् त कति राम्रो भ्यू छ, यति मजाको कार छिर्ने बाटो छ। यहाँबाट अझै अगाडि गएपछि गोराडी बाटो आउँछ। स्थानीय सरकार, प्रदेश सरकार, अब स्थानीय अब त्यो तपाईँको समूहहरूले गर्ने काम छ अरे यहाँ। यसको बारेमा सम्पूर्ण जानकारी तपाईँलाई मैले सिमसार ताल पुर्याइदिन्छु तपाईँलाई, म इन्टरभ्यू तपाईँ देखाउँछु म। यहाँको स्थानीय साथीहरूले मलाई भन्नुभएको थियो, अमुल सर आइदिनुहोस्, हाम्रो सिमसार ताल डाकापानीको भिडियो बनाइदिनुहोस्, कमसेकम तपाईँले केही गरिदिनु भने कसैले सुन्छ कि, सबैले बोलेर हुने हो नि त भन्ने कुरा आएको थियो। त्यस कारणले म आज चाहिँ सिमसार ताल जाँदैछु। बाटो निकै राम्रो छ, अझै राम्रो बनाउन चाह्यो भने मलाई बाटो देखाउँदै हुनुहुन्छ इन्द्र सरले। म अघि अघि, म पछि पछि अलि यो बाटो नहिँडिकन चिप्लिने ठाउँमा चिप्लेछु म, एक दुई ठाउँमा पनि चिप्लेँ। यहाँबाट सरल बाटो ल्यायो नि त, यही बाटोलाई थोरै परिमार्जन गरेर राम्रोसँग गर्न सक्यो भने, एउटा गोरेटो बनाएर एउटा ग्राभेल गर्न सक्यो भने धेरै मान्छेहरू आउने सम्भावना देख्छु मैले यहाँ। ताल एकदम राम्रो छ, मलाई त बहुत मन परेको छ। अब केही बेलामा तपाईँ ताल देखाउन गइरहेको छु। जङ्गल हेर्नु त हराभरा, आँखा कति राम्रो छ, शीतल हावा। थोरै बाटो बनाउने अवस्था छ, थोरै थोरै यहाँ यताबाट मान्छे सहयोग गर्ने हो भने यो बाटोमा ढुङ्गा यसो राखेर गिटी राखेर बनाइदियो हुन्थ्यो। बाटो बनिसकेपछि म यहाँ थोरै झुक्किएको थिएँ बाटोको लागि, कहाँ हो कहाँ भनेर। अब ठ्याक्क हामी आइपुग्यौँ सिमसार ताल। अब बाँकी तपाईँलाई म इन्टरभ्यू दिन्छु। अघि तपाईँलाई भने जस्तै एउटा चाहिँ बिना मगर खानेपानी मात्रै हुँदाखेरि हाम्रो खड्गबन सर सुनौलको चाहिँ खानेपानीको अध्यक्ष हुँदाखेरि उहाँले एउटा बजेट पार्नुभएको रहेछ। यो सिमसार तालसँगै भएको कारण तपाईँलाई देखाउन चाहेँ मैले। उहाँको पालामा चाहिँ उहाँले आफ्नो यो बजेट पार्नुभएको कारणले यो सुनौल नगरपालिकामा पुग्ने गरी 4,50,000को पानी टङ्की छ यहाँ, पानी अट्ने टङ्की। उहाँलाई धन्यवाद भन्न चाहन्छु म। सिमसार तालमा हामी आइपुगेका छौँ अहिले यहाँ र एकजना सरसँग भेट्न पाएको छु मैले। अब सर नमस्ते, थोरै दिनु जानकारी मलाई यो सिमसार ताल के हो, कसो हो, के छ यहाँ?
नमस्ते। यो सिमसार यो जमिन पहिला दलदल खालको जमिन थियो, यस्ता जमिन थियो, यसमा केही उर्वरा नहुने, पानीको दलदल रहने। त्यसपछि यो राष्ट्रपति चुरे संरक्षण समितिले यो को योजना अनुसार 70 लाख बजेटमा यो दुईटा सामुदायिक वनको बिचमा रहेको खाली जमिनलाई यो पोखरी निर्माण गरिएको हो। यो आदर्श सामुदायिक वन र मूलपानी सामुदायिक वनको बिचमा दुईटाको संयुक्त रूपमा समिति बनेर यो निर्माण गरियो। यो संरक्षणको अभावमा यो बिचमा चाहिँ लिजमा पनि दियो। यसलाई चाहिँ संरक्षण हुन नसकेको हुँदा
यहाँ एउटा देखेको छु सिँढी पनि देखेँ मैले। यो सिँढी के खालको सिँढी हो, यो कस्तो खालको सिँढी हो, यो के अहिले मासु थियो?
यो जिल्ला वनको लगानीमा चाहिँ 2 लाख लगानीमा चाहिँ बनेको सिँढी हो। यो सिँढी चाहिँ मूलपानी सामुदायिक वन र दुईटा त्यो यही सिमसार संरक्षण समितिले नै निर्माण गरेको हो। अब
सिँढी त बनेछ, त्यति राम्रो देखिनँ मैले। यो के हो, यत्रो राम्रो ठाउँ रहेछ यो। अहिले पुरेको कि कसो यो? पहिला राम्रो थियो, सिमसारको फोटो पनि हेरेको थिएँ मैले, बहुत राम्रो थियो पहिला।
यो यो संरक्षणको अभावमा यहाँ बाढी आउने, माटो पुरिने हुँदै गएर यो चाहिँ लगभग लगभग त्यो लेभलमै आउन लागेको।
अनि यो ड्याम देखेँ मैले, ड्याम कसले बनाएको यो, कस्तो राम्रो बनाएको छ ड्याम यो।
यो ड्याम पहिला यो ड्याम बनाएको सुरुमा चाहिँ यो पोखरी बनाउने बेलामा बनाएको ड्याम चाहिँ यो सब यो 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 भत्केर यो भएको हो।
यो आधामा ड्याम किन छ यो? आधामा छ त, पुरा छैन।
यो पछि चाहिँ तपाईँको सिँचाइ सुनौल नगरपालिकाको सिँचाइ योजना अनुसार 8 लाख रुपियाँ बजेट परेको थियो। त्यही अनुमा चाहिँ सिँचाइको लागि भनेर यो दोस्रो ड्याम बनाएर पानी उता खेतीबालीमा चाहिँ सिँचाइ गर्ने गराइएको छ।
पहिला त मैले बहुत ठुलो भए चाहिँ मान्थेँ मैले यो, अहिले हेर्छु त पुरै लेउ लाए जस्तो के के पुरै ढाकिएको छ, त्यो जङ्गल जस्तो फेरि थपेको रहेछ। पहिला त पुरै सिमसार ताल भनेर फोटोसहित मैले फोटो देखेको थिएँ मैले, त्यहाँ ढुङ्गाहरू ल्याएर चलाएर मान्थेँ मैले पहिला ताका। के हो त्यो खास?
यो संरक्षणको अभावमा दुईटै सामुदायिक वनहरूको आर्थिकमा एकदमै यो सम्पन्न दुईटै सामुदायिक वनहरूले संरक्षणको अभावमा यहाँको समुदायहरू बाहिर घुम्नको लागि, अवलोकनको लागि गएर बाहिरका तालहरू, बाहिरका उयोहरू देखाइन्छ। तर यो संरक्षणकै अभावमा यो यस्तो धाराशाही बनाएर राखिएको छ। सुनौल नगरपालिकाले भरत थापा मेयर हुँदाखेरि यो चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ उहाँले चाहिँ संरक्षण गर्नुपर्ने 4-5वटा चाहिँ क्षेत्रहरूमध्ये सिमसारलाई पनि राख्नुभएको थियो। तर अहिलेको यो उसले मेयरले चाहिँ अपेक्षा गरे जस्तो लाग्छ मलाई। यो संरक्षणकै अभावमा यत्रो हाम्रो चाहिँ लगानी, राज्यको यत्रो लगानी यहाँ समुदायहरूको चाहिँ लापरवाहीको कारणले चाहिँ यो धाराशाही भयो, यत्रो लगानी चाहिँ सरकारको लगानी डुबेको देखिन्छ।
सानो एउटा पुल देखेँ सर, यो के हो? यो पुल चाहिँ पुरा छैन फेरि, यस्तै आधी पुल बनाएको हो कि कसो यो?
यो पुल चाहिँ बनाउँदा पुरै बनाइएको थियो। त्यति बेला चाहिँ एकदम कमजोर भएर यो धेरैपल्टि यो मूलपानी सामुदायिक वन र आदर्श सामुदायिक वनले मर्मत पनि गरे। तर यो चाहिँ भत्किँदै भत्किँदै यो तपाईँको सिस्टमेटिक थियो, ओभरफुल भएपछि खोल्ने सिस्टमहरू थियो सबै चाहिँ। अब यो चोरी के के भयो, यो त्यही भएर यो भत्केर यो पुनः यो बनाइएको थियो।
यो राम्रो ठाउँ छ यो, यसलाई अझै पर्यटकीय बनाउन सके हाम्रो सुनौलमा नाम चल्थ्यो, एउटा चाहिँ आय आर्जन हुने ठाउँ हुन्थ्यो। तपाईँको यो ड्याम कस्तो मजाको ड्याम लाग्यो मलाई, यहाँ पनि के अझै गर्न पाएको भए यस्तो मजाको लाग्ने ठाउँ, कति राम्रो ठाउँ छ।
हुन्थ्यो।
आहा, एकपल्ट सबैजना आएर सहयोग गरिदिनुहोस्। स्थानीय सरकार पनि आएर यसको बारेमा थोरै विचार गरिदिनु, बुझिदिनुहोस्, के कसो हो, के गर्नु मिल्ने हो गरिदिनुहोस्। हाम्रो काम रिपोर्टिङ तपाईँलाई देखाउनु काम हाम्रो हो, तपाईँलाई जानकारी दिने काम हाम्रो हो। यो यति राम्रो ताल थियो भन्ने सुन्न आउँदा मलाई आहा भन्ने भयो, तर अहिले त पुरेको अवस्था रहेछ यहाँ, जङ्गल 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 भएको छ। कसरी मिल्छ यसलाई संरक्षण गरिदिनुहोस् भन्ने हाम्रो कामना छ। र हाम्रो स्थानीय साथीहरूले मलाई आज बोलाउनु भएको छ यहाँ, त्यस कारणले एउटा केही हुन्छ कि भनेर मैले यो पोस्ट तपाईँलाई हाल्दैछु है त। 70 लाख बजेटको पोखरी देखेर मलाई मन दुखेको छ आज। राज्यको थोरै ध्यान जान सके यो पोखरीबाट पनि धेरै स्थानीयहरूले आम्दानी गर्न सक्छन् र स्थानीयहरूको एउटा चाहिँ जोस आय आर्जन गर्ने माध्यम बन्थ्यो यहाँ। यस्तो हेर जङ्गल जस्तो भएको छ अहिले यहाँ, यसलाई थोरै वास्ता गरिदिने हो भने यस्तो राम्रो यति ठुलो पोखरी, चारैतिर फेवाताल जस्तै फेवातालमा चाहिँ बाह्रै मन्दिर बिचमा हुनुहुन्छ भने साइड साइडमा पुरै पानी छ नि, यहाँ पनि बिचमा चाहिँ ढिस्को रहेछ र साइड साइडमा पुरा पानीको एकदम मैला देख्दा मलाई आहा कति राम्रो ठाउँ, आइरहनु मन ठाउँ रहेछ यहाँ। अलिक थोरै बाटो थोरै हल्का ग्राभल मात्रै गरेपछि यहाँ तर देखाएको थिएँ मैले थोरै सानो, तपाईँलाई सानो भन्नु यस्तो के खिचेको भन्नु होला, तर हेर्नुहोस् त अहिले यो पुरा एरिया हो तपाईँको पुरै 70 लाखको आयोजना बनेको यो सिमसार ताल आज यस्तो दयनीय अवस्था हुँदा पनि न संरक्षणको अभावमा, न कुनै सरकारले, न स्थानीय सरकारले, न प्रदेश सरकारले यसलाई वास्ता गरेको देखिनँ मैले।
संरक्षणको अभाव न सामुदायिक वनहरूले भन्नु
सामुदायिक वनले पनि वास्ता गर्नु पर्यो, आफ्नो ठाउँलाई आफ्नो गाउँलाई थोरै प्रमोट गर्नु पर्यो। कसरी हुन्छ कहाँबाट हुन्छ थोरै व्यवस्थापन गर्न सक्यो भने यहाँ पर्यटक आउने ठाउँ छ, कस्तो मजाको हुन्छ। बाह्रै मन्दिर जस्तो मजाको बिचमा चाहिँ एउटा चाहिँ ढिस्को रहेछ, चारैतिर मजाको कति राम्रो लाग्छ।
राम्रो।
थोरै यहाँ आउनेसम्मको लागि ग्राभल बाटोहरू चाहिँ जिप्सी मात्रै आउनेसम्म बाटो बनाउन सक्यो भने यो ताल एकदम पर्यटकीय स्थलको लागि बहुत राम्रो ठाउँ छ यहाँ। यो बाटो थोरै गोरेटो छ, तर यहाँ चाहिँ तपाईँको यदि एउटा चाहिँ जिप, कार, भेनसम्म आउन सक्यो भने यहाँ चाहिँ पिकनिक स्पट बन्न सक्छ। र स्थानीयहरू सबै देख्छु म, कहिले कहाँ कहिले कहाँ घुम्न गएको देख्छु मैले। आफ्नै ठाउँलाई प्रमोट गरौँ। अहिले हिल पार्क बनिदिनाले कति मान्छेहरू मर्निङ वाक जान्छन् त्यहाँ देख्छु मैले त्यहाँ। त्यस्तै यहाँ पनि एउटा चाहिँ राम्रो ठाउँ देखेँ मैले। अलि परपट्टि टिप्परको ठुलो बाटो देखेँ मैले, त्यही बाटोलाई बनाए पनि हुन्छ। सिमसारसम्म आउने व्यवस्था गरियोस्। स्थानीय सरकार, प्रदेश सरकार र यहाँका सामुदायिकका सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यो ताललाई यसरी खेर नदिनुहोस्। हस्, धन्यवाद।